हाम्रो ब्रदरहुड टिम चाहिँ एउटा नन प्रफिटेबल, नन पोलिटिकल एउटा अर्गनाइजेसन हो। हाम्रो सङ्घ संस्थाहरू चाहिँ कसैसँग प्रभावित भएर हो या प्रलोभनमा परेर हो, र ब्रदरहुड एउटा त्यही व्यवसायभित्रकै एउटा हाम्रो एउटा ग्रुप भएको कारणले गर्दाखेरि व्यवसायमालाई पर्ने समस्याको लागि एउटा सहयोग गरौँ, हामी कुनै एउटा भाइचारा, हामी बिच एउटा युनिटी होस् भनेर नि स्थापना भएको एउटा ग्रुप हो हाम्रो अहिलेसम्मको लागि चाहिँ, होइन। समाजमा विकृति विरुद्धको, समाजमा विभिन्न विकृतिहरू हुन्छन्। हामी अब विभिन्न क्षेत्रमा हाम्रो समुदायमा अथवा हाम्रो क्षेत्रमा कतिजनालाई समस्याहरू परेको हुन्छन्, त्यस्तो समस्याको लागि हामी सहयोग गरौँ भनेर नै एउटा स्टार्ट भएको एउटा समूह हो। त्यसको विस्तृत जानकारीहरू त बिस्तारै हामी दिने नै छौँ, हाम्रो इन्ट्रोडक्सन हुने नै छ। हामी हाम्रो ब्रदरहुडको बारेमा, हामी कसरी स्थापना भयौँ र हामीले विगतमा कस्ता कार्यक्रमहरू गऱ्यौँ र आगामी दिनहरूमा कस्ता कार्यक्रमहरू गर्दैछौँ भन्ने कुराको सम्पूर्ण जानकारीहरू यहाँहरूलाई हामी गराउने नै छौँ। यति भन्दै मैले सबैभन्दा पहिला हाम्रो यस कार्यक्रम सुरु गर्नको लागि नेसनल एन्थमबाट हाम्रो कार्यक्रम सुरु गर्न जाँदैछौँ। राष्ट्रगान बजाएर हामी हाम्रो कार्यक्रम सुरु गर्नेछौँ। धन्यवाद।
हामीले डिफ्रेन्ट डिफ्रेन्ट माध्यमबाट हामीले ठगिन्छौँ। अनि ठगिँदाखेरि पनि हामीलाई के हुन्छ भन्दाखेरि कुनै पनि संस्थाको लोगो युज गरिदिन्छ, कुनै संस्थाको इमेल आइडी युज गरिदिन्छ, कुनै संस्थाको व्यक्तिको विवरण युज गरेर उसले चाहिँ के ए चाहिँ सानो एउटा अर्गनाइजेसन चाहिँ एबिसीमा चाहिँ सबै त्यतिखेर नै उसले के गर्छ, सबै पैसा ट्रान्सफर गरिदिइहाल्छ हो। त्यसलाई चाहिँ हामी क्युआर स्क्याम भन्छौँ। अर्को सोसल इन्जिनियरिङ भनेर।
सम्पूर्ण दाजुभाइ तथा यहाँ जोडिनु भएको मेरो प्यारो मित्रहरूमा हार्दिक नमस्कार र स्वागत गर्न चाहन्छु। आज हामी यो मञ्चमा केवल एउटा समूहको रूपमा मात्र होइन, एउटा साझा सपना, विचार र ब्रदरहुड नेपालको पवित्र अभियान बोकेर जम्मा भएका छौँ। हाम्रो यो अभियान विशुद्ध युवा एकता, भाइचारा, आपसी सहकार्य र सामाजिक उत्तरदायित्वको सङ्गम हो। भोलि हामीमध्ये कसैलाई अप्ठ्यारो पर्दा, समाजमा अन्याय हुँदा वा कसैलाई सहारा चाहिँदा हामी छौँ, ब्रदरहुडको टिम छ भनेर अघि सार्ने एउटा दह्रो काँध र बलियो भरोसा हो ब्रदरहुड नेपाल। यो एकताको सोच हामी हरेक युवाको मनमा पहिलादेखि कतै न कतै थियो। पछिल्लो समय जब हामी युवाहरू विभिन्न सामाजिक मुद्दाहरूमा एकै ठाउँ उभियौँ, त्यति बेला हामीले नेपालको कर प्रणाली र युवाको भूमिकाबारे गहन छलफल गर्यौँ। समाजमा घटेका विभिन्न घटनाहरूमा हातमा हात र काँधमा काँध मिलाएर अघि बढ्दै जाँदा नै ब्रदरहुड नेपालको भएको। जेनजी आन्दोलनका क्रममा पीडित मृतक परिवारका लागि हामीले मात्र 17 घन्टाभित्र 1,55,000 सङ्कलन गरेर सहयोग हस्तान्तरण गर्यौँ। समाजमा कसैको आवाज दबिएको छ भने हामी उसको मजबुत आवाज बन्नेछौँ। हाम्रो स्पष्ट सन्देश यही हो, यदि तिमी एक्लो महसुस गर्छौ भने तिम्रो पछाडि हामी छौँ, ब्रदरहुड नेपाल छ। र यदि तिमी अगाडि बढ्न चाहन्छौ, तिम्रो साथमा हामी छौँ। अन्त्यमा आजको यो महत्त्वपूर्ण कार्यक्रम को भव्य संयोजन गर्नुभएको हाम्रो कोर टिमका एकदमै क्रियाशील र आदरणीय सदस्य श्री दिपेन्द्र रसाइलीज्यू लगायत अहोरात्र खटिनुभएका सम्पूर्ण टिमलाई हृदयदेखि विशेष धन्यवाद व्यक्त हामी कोर टिमको तर्फबाट गर्नु।
तपाईँको व्यवसायमा कति नाफा भइरहेको छ त या लस छ भने कति लस भइरहेको छ त, एक्ज्याक्ट फिगर त्यहाँबाट थाहा पाउन सजिलो हुन्छ। कहाँबाट तपाईँलाई इन्कम भइरहेको छ, कुन कुराले तपाईँको लस भइरहेको छ त, के कुरामा हाम्रो धेरै खर्च भइरहेको छ, कहाँबाट हाम्रो धेरै इन्कम चाहिँ जेनेरेट भइरहेको छ, त्यतातिर हामी फोकस हुन सजिलो हुन्छ। बिजनेस एनालाइसिसको कुराहरू भए, सेल्सको रेकर्डहरू, जस्तै हाम्रो विगतको वर्षमा कति सेल्स थियो, अहिलेको वर्षमा हाम्रो कति सेल्स भइरहेको छ, यस्ता कुराहरू एनालाइज गर्न सजिलो हुन्छ। कर र लेखा परीक्षण सहज भनेको छ। जस्तै अब तपाईँले
उपस्थित हजुरहरू सबैलाई विशेष धन्यवाद। ब्रदरहुड ग्रुपको जन्म भइसकेको गत साउन 3 गते पुरा एक वर्ष भइसकेको छ। जुन समयलाई, जुन विगतलाई हामीले एउटा ट्रायल पिरियडको रूपमा पनि हेऱ्यौँ, तर अब भने ब्रदरहुड ग्रुपलाई साँच्चीकै विस्तार गर्न, यसलाई देशव्यापी रूपमा सङ्गठित गरेर अगाडि बढ्न, साथै आगामी हुने ब्रदरहुड ग्रुपको पाँचौँ चरणको बृहत कार्यक्रम मार्फत हाम्रो परिचय इस्टाब्लिस गर्न, त्यो उद्देश्यले क्षेत्रगत भेटघाट तथा त्यस क्षेत्रका मेम्बरहरूलाई समेट्दै राय, सुझाव, प्रतिक्रिया लिने सिलसिला अन्तर्गत आज यस काडाघारी क्षेत्रलाई प्रतिनिधित्व गरेर आजको यो कार्यक्रम आयोजना गर्नुहुने हाम्रा कोर मेम्बर दिपेन्द्र रसाइलीलाई धेरै धेरै धन्यवाद। हजुरहरू सबैमा हार्दिक कृतज्ञता। ब्रदरहुड आफैमा एउटा मित्रता, भाइचारा बोकेको शब्द हो, जसलाई हामी सबैले अर्थ लाउन सक्छौँ कि एउटा दोस्तीयारी, एउटा मित्रताको सर्कल समूह हो। र यसलाई देशव्यापी रूपमा सङ्गठित भएर अगाडि बढ्न, यसलाई विस्तार गर्न हामीलाई विचार, सिद्धान्त, विधि विधानको आवश्यक पर्ने हुन्छ। हामीले अहिलेसम्म ब्रदरहुड ग्रुपलाई कसरी सञ्चालन गर्यौँ, कसरी चलायमान राख्यौँ, ब्रदरहुड ग्रुपको सञ्चालनको विद्यमान अवस्था के छ, त्यो कुराहरू हामीले फाइलिङ गरेर लिखित रूपमा ल्याएर पनि राखेको छौँ। तर त्योभन्दा अगाडि ब्रदरहुड ग्रुपको जन्म किन भयो, कसरी भयो र यसले के काम गर्छ भन्ने खुल्दुली हजुरहरू सबैलाई नै हुन्छ होला। कुनै न कुनै कुराको एउटा टर्निङ पोइन्ट आउनको लागि एक किसिमको फ्रस्ट्रेसन या भनौँ एक किसिमको ज्यादती हुने रहेछ। जबकि हामीले समाजमा हाम्रा लागि केही गर्छन् भनेर आश गरेका व्यक्ति, सङ्घ सङ्गठनहरू, उच्च पदका व्यक्तिहरू हामीलाई नै युज गरेर, हामीलाई नै टेकेर उनीहरू व्यक्तिगत स्वार्थमा लिप्त हुन्छन्, राजनीतिक चाकडी गर्छन्। प्रसङ्ग गत वर्ष हाम्रो पीडाको पनि हो। हामी चिच्याइ चिच्याइ रोडमा सङ्घर्ष गरिरहँदाखेरि, हाम्रा समस्याहरू सुनाउँदाखेरि उहाँहरू भने हामीलाई नै उल्टै युज गरेर मौका यही हो, समय यही नै हो, हामीलाई चिनाउने, हामीले नेतालाई चिन्ने, हामीले आफ्नो पहुँच बनाउने यही समय हो भनेर उनीहरू भने नेताका चाकडी गर्नमा, फोहोरी राजनीतिमा लागिरहे। तब हामी जस्ता कैयौँ यहीँ नै केही गर्छौँ, स्वदेशमा एउटा उद्यम गर्छौँ भनेर एउटा ऊर्जावान युवाहरूको आवाजले भन्यो, अब नो मोर वेट, हाम्रा समस्याका समाधान गर्नको लागि हामी जस्ता युवाहरू हामी नै तयार छौँ भन्ने उद्देश्यका साथ सबैको आवाज एकरूपता भएर तय भएको संस्थाको नाम हो ब्रदरहुड ग्रुप, जसमा हामीलाई पद र पहिचानको कसैलाई पनि केही पनि आवश्यकता छैन, लालच छैन। यदि हामीलाई पद, प्रतिष्ठान, पहिचानको आवश्यकता हुन्थ्यो भने हामी पनि कुनै न कुनै एउटा सङ्घ संस्थामा एउटा उच्च पदस्थ भएर या कुनै कुनै पार्टीको कुर्सीमा बसिरहेको हुन्थ्यो होला, तर त्यहाँसम्म हामीलाई पुग्ने रहर छैन। हामी यहाँसम्म आइपुग्दै गर्दाखेरि यसलाई सङ्गठित भएर अगाडि लाँदाखेरि समाजमा यी हुने गरेका फोहोरी राजनीति, सङ्घ संस्थाका यी दुर्गन्धित, यी उत्पीडनमा परेका आवाजहरूलाई हामीले सहयोग गर्दै, सारथी बन्दै, समाजमा हुने गरेका मानव अधिकार हननका घटनाहरूको सारथी बन्दै यहाँसम्म हामी तपाईँहरू जोडिसक्दाखेरि हामी एक आपसमा मित्रता परिवार भइसकेको हुनेछौँ। हामीले आफूले आफूलाई एक किसिमको व्यक्तित्वको विकास भइसकेको यहाँहरूले पाउनुहुनेछ। हामीसँग जोडिँदै गर्दाखेरि हाम्रा सबै प्रेसिडेन्ट सरहका मान्छेहरू पनि एउटा सामान्य मेम्बर सरह हुनेछन्, एउटा मेम्बर पनि प्रेसिडेन्ट सरह हुनेछ भन्ने सिद्धान्त बोकी हामीले यो ब्रदरहुड ग्रुप संस्थालाई हामीले जन्म दिएका हौँ। यो त भयो ब्रदरहुड ग्रुपको यात्रा, एउटा प्रसङ्ग भइहाल्यो। यसै सँगसँगै अब यहाँहरूको व्यस्तताको समयलाई कदर गर्दै लामो समय नलिकन आगामी हुने ब्रदरहुड ग्रुपको पाँचौँ चरणको बृहत कार्यक्रम सम्पन्न गर्नको लागि आज उपस्थित हुनुभएका यस टाढाघारी क्षेत्रका सम्पूर्ण मेम्बरज्यूहरूलाई आगामी हुने ब्रदरहुड ग्रुपको कार्यक्रममा भाग लिइदिनको लागि अनुरोध गर्दछु। त्यसका लागि आवश्यकता परेमा आफ्नो नाम, फोन नम्बरहरू पनि हाम्रो दिपेन्द्र रसाइलीज्यूलाई टिपाइदिनु होला र मिलेर जाउँ, सबै अगाडि बढौँ, ब्रदरहुड ग्रुपलाई साथ समर्थन दिनुहोला भन्दै आफ्नो भनाइहरू छोटकरीमा यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्ते, जय ब्रदरहुड।
देखेर साँच्चै नै रमाइलो एकदम लागि परिरहेछ। यसमा म गौरव पनि गर्छु। यो आजको उपस्थिति एउटा छ भने आज सबै यो यहाँ उपस्थिति अनुहारहरू सबै नयाँ हुनुहुन्छ।
केही क्वेसनहरू, सुझावहरू आएका छन्, त्यसलाई सम्बोधन गर्दै हामीले ब्रदरहुड ग्रुपको बारेमा र यसको परिचय, सिद्धान्त, विधि विधानहरू लिखित रूपमै फाइलमा लेखेर तयार पारेको छौँ। उक्त कुराहरू पढेरै सुनाउँदा यहाँहरूलाई सहज हुन्छ भन्ने मैले आशा लिएको छु। सर्वप्रथम ब्रदरहुड ग्रुपको सञ्चालनको विद्यमान अवस्था यस प्रकार रहेको छ। ब्रदरहुड ग्रुप एउटा नन प्रोफिटेबल सेवामुखी प्रकृतिको समूह भएकाले यसलाई स्वच्छ, पारदर्शिता र नन पोलिटिकल बनाई सञ्चालन गर्नका लागि हालका लागि पद र पदाधिकारी रहितको समितिको अवधारणा बनाई 12 जनासम्मको BOD core team तयार गरिएको छ। यसै गरी यदि नेतृत्वकर्ता वा प्रतिनिधित्वकर्ताको आवश्यकता परेको खण्डमा यहाँहरूलाई लाग्न सक्छ सबैजना कोर टिममा रहे कसले एकजनाले लिडरसिप गर्ने भन्ने कुरा आउँछ होला र BOD भन्ने यस्तो एउटा प्र्याक्टिकल रहेछ। हामी 10 जना नै क्रियाशील हुनेछौँ। यदि एकजना आवश्यकता परेमा हाम्रो कोर टिममा छलफल गरी चयन गरेर पठाउने व्यवस्था पनि गरेको छौँ। त्यस पछाडि म यसको परिचय र सिद्धान्तमा जान चाहे, यहाँहरूको क्वेसनहरूलाई सम्बोधन गर्दै। परिचय र सिद्धान्त अन्तर्गत 1 नम्बरमा हाम्रो नाम Brotherhood Nepal Unite We Rise रहनेछ, जसको प्रकृति गैर नाफामूलक सेवामुखी प्रवृत्तिको हुनेछ। 2 नम्बर, मित्रता र भाइचाराको दायरालाई देशव्यापी रूपमा अघि बढाई समाजमा परिस्थिति बमोजिमको सेवामूलक कार्य गर्दै विशुद्ध समाजसेवा गरी राष्ट्र निर्माणमा सहयोग पुर्याउने। 2 नम्बर, अधिकांश हाम्रा मेम्बरहरू व्यापार व्यवसायमा आबद्ध भएकाले व्यवसायीहरूलाई पर्ने हरेक समस्यालाई नियम सम्बद्ध समाधान गर्न ब्रदरहुड एकजुट हुने। 3 नम्बर, समाजमा मानव अधिकार हनन भएका तथा उत्पीडनमा परेका आवाजहरूको सारथी बनी स्वतन्त्र र न्यायिक समाज निर्माणमा टेवा पुर्याउने, यो हाम्रो परिचय र सिद्धान्त अन्तर्गत पर्यो। अब ब्रदरहुड ग्रुपको सामान्यतया विधि विधान यस प्रकार रहेको छ। हाम्रो अफिसियली वेबसाइटको आधारमा मेम्बर रजिस्ट्रेसन र आइडी कार्डको आधारमा अनलाइनबाटै मेम्बर रजिस्ट्रेसन गर्न सकिनेछ। विधि विधान हामी बनाउने सिलसिलामै छौँ। यहाँहरूको राय सुझाव अनुसार हामीले विधि विधानहरू तयार गरेर आगामी दिनहरूमा अगाडि बढ्नेछौँ। सुझावहरू अथवा केही क्वेसनहरू भए हामी यहाँहरूलाई उत्तर दिने कोसिस गर्छौँ। लगभग क्लियर भयो होला, हामी एउटा नन पोलिटिकल गैर नाफामूलक संस्था हो भनेर।
जस्तो यो कोर टिम त छ आफ्नो ठाउँमा छ होइन, जस्तो यहाँ जति पनि उपस्थित हुनुहुन्छ नि, उपस्थित हुँदै गर्दाखेरि म पनि यसको जोडिन चाहन्छु या म पनि यसको मेम्बरसिप लिन चाहन्छु होइन, त्यसको विधि विधान त अब भर्खर तयारी हुने भन्ने कुरा आइरहेको छ, अब उहाँहरूलाई कसरी समेट्ने त?
हजुर। हजुर। अहिलेको लागि
जस्तो क्षेत्रगत हिसाबको कार्यक्रमहरू हुँदै गर्दाखेरि अब कुनै एउटा बृहत कार्यक्रम हुने भन्ने भइराखेको बेलामा अब क्षेत्रगतलाई कसरी समेटेर मेम्बर कसरी अगाडि बढाउने कि नबढाउने कि के भन्छ?
हाम्रो वाट्सएप ग्रुप छ, वाट्सएप ग्रुपको क्युआर पनि छ, सम्भवतः यहाँहरूलाई थाहा पनि होला। हामी अहिले सामान्यतया यत्तिकै इन्फर्मलै हामी त्यहाँ एक्टिभ हुन सकिन्छ, जोइन्ट हुन सकिन्छ। यसका लागि पनि विधि विधानहरू हामीले लिखित रूपमा तयार पारेका छौँ। यो चाहिँ अहिले एउटा इन्फर्मल फ्रेन्डली कार्यक्रम किन पनि आयोजना गरिएको भन्दाखेरि सबै क्षेत्रका मेम्बरहरूलाई समेट्दै प्रतिक्रिया लियौँ, के कसरी अगाडि लाने, उहाँहरूका सुझावहरूलाई पनि समेटेर विधानहरू तयार गरौँ र आगामी हुने हाम्रो ब्रदरहुड ग्रुपको पाँचौँ चरणको बृहत कार्यक्रमको समय र मिति पनि चाँडै नै हामी सार्वजनिक गर्छौँ, सम्भवतः एक हप्ताभित्रमा। त्यो कार्यक्रम मार्फत हामी अफिसियली विस्तार हुने, हामी रियालिटीमा एक्सपोज हुने, देशव्यापी रूपमा हाम्रो परिचय स्थापित गर्ने भन्ने त्यो दिनकै हाम्रो प्लान छ। अहिले तत्कालको लागि चाहिँ अब हजुरहरू जस्तै आदरणीय व्यक्तित्वहरूबाट हामी राय सुझाव लिने सिलसिलामै छौँ। केही विधि विधानहरू त छन्, यसलाई हामीले केही मोडिफाई पनि गर्नुपर्ने छ। अब अहिलेको लागि हामी यत्तिकै सामान्यतया इन्फर्मल वाट्सएप ग्रुपमा जोडिएर हामी मेम्बर हुन सकिने व्यवस्था राखेका छौँ र बिस्तारै बिस्तारै हामीले यसमा विधि विधान अन्तर्गत चाहिँ अब वेबसाइट तयार गरेर मेम्बर रजिस्ट्रेसन लिने भन्ने हाम्रो प्रक्रिया पनि छ। यो चाहिँ हाम्रो अहिले अब पेन्डिङमै छ भनौँ।
जस्तो कतिपय साथीहरूमा अब म सङ्घमा आबद्ध
छोटो समयमा नै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर लगभग लगभग हामीले बोलाए जति आज शनिबार भए पनि सबैजना आइदिनु भएको छ। त्यसको लागि फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आगामी हुने हाम्रो बृहत कार्यक्रममा यहाँ उपस्थित भएका सम्पूर्ण व्यवसायी हाम्रो मित्रहरू यस कार्यक्रममा आएर हामीलाई साथ, सहयोग र हौसला दिनुहुन्छ भन्ने पनि मैले आशा गरेको छु।
सबैलाई धेरै धेरै धन्यवाद। हस्, जय ब्रदरहुड।